हेलो गाइज, के छ के छ के छ? मेरो त सब ठिकठाक छ, हजुरहरूको पनि सब ठिकठाक होला। म चाहिँ बिहान उठेर टक्क मुख धुँदै थिएँ। अनि पानी त यस्तो चिसो थियो नि गाइज होइन। अनि यस्तो जाडोमा पनि बा चाहिँ टक्क मेला हिँडेको अरे के, आज दाइँ थियो अरे के, बा चाहिँ दाइँमा हिँड्नु भएछ। अनि म चाहिँ टक्क भ्यूहरू खिच्न टक्क बाहिर निक्लेको थिएँ। यस्तो खतरा भ्यू आएर रहेछ नि, हेर्नु न, टक्क डाँडामा घाम लागेर बादलहरू टक्क माथि माथि आए जस्तो भएर कुहिरोले यस्तो खतरा देखेको थियो। रामडाँडा नि यस्तो बब्बाल देखेको थियो। अनि मम्मीले चाहिँ चिया बनाउँदै हुनुहुँदैछ कि, अनि म टक्क भिडियो गर्दै चियाको नि। अनि टक्क म चाहिँ माथि गएर बाको घर गएको थिएँ। अनि बाले चाहिँ काम गर्दै हुनुहुँदैछ। अनि आमाले चाहिँ गाउरीहरूमा बाल्टीमा पानी भर्दै हुनुहुँदैछ आमाले चाहिँ। अनि त्यसपछि म चाहिँ यसो अगाडिपट्टि गएको थिएँ। अनि टक्क माछा हेर्दै थिएँ। माछा चाहिँ यहाँ चाहिँ अङ्कलले माछा पाल्नु भएको छ कि। अनि त्यसपछि टक्क यो टाइममा त अलिक गाउँतिर कोदो टिप्ने बेला हो नि त। अनि बा आमाले चाहिँ कोदो टिपेर मन्दिरमा राख्नु भएको रहेछ। अनि त्यहाँ नअटाएको चाहिँ पिँढीमा राख्नु भएको रहेछ। अनि त्यसपछि यहाँ चाहिँ पहिला रामपुर यस्तो खतरा देखिन्छ नि रातिमा। अनि अहिले चाहिँ पुरै कुहिरो लाएर केही देखिएको थिएन। यो टाइममा गाउँमा फेरि कोही छैन, सबको घर खाली छ हाम्रो अनि बाको अनि मासतिर हुनुहुन्थ्यो। अनि भाइ बहिनीले चाहिँ टक्क हाम्रो पनि भिडियो गराइदिनु भनेको, अनि मैले चाहिँ टक्क भिडियो गराइदिएँ। अनि टक्क रामपुर हिँड्नको लागि खानासाना खाएर रेडी भएको थिएँ। अनि जिप चाहिँ तल आउँदैछ। अनि भिडियोहरू बनाएँ, टक्क राम्रो देखिएको थियो नि त। अनि टक्क गाउँको अर्ग्यानिक माल बोकेर चाहिँ लागियो रामपुरतिर। जिप चाहिँ अलि हाम्रो घरभन्दा मुनिपट्टि हामीलाई पर्खिरहेको थियो कि, त्यहाँ तलपट्टि। अनि टक्क यता बनकटातिर गण्डकीहरूको भ्यू खिच्दै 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 आइरहेको थियौँ हामी चाहिँ, बनकटाकोबाट आइरहेको थियौँ हामी चाहिँ। अनि छतमा बस्नुको मजै छुट्टै छ क्या गाइज होइन, पुरै चारैतिर हेर्न पाइन्छ। अनि छतमा बस्दै बस्दै भिडियो गर्दै आएको थियौँ। टक्क तिलपुरको पुलमाथि आएपछि यस्तो खतरा भ्यू थियो नि। अनि यहाँ टक्क भ्यूहरूको फोटो भिडियो सुट गरेँ, मिनी भ्लगको लागि त चाहियो। यो ठाउँमा फेरि अर्ग्यानिक पाउडर चाहिँ लास्टै पाइन्छ कि होइन, अर्ग्यानिक पाउडर किन्नु पर्दैन। अनि यहाँ चाहिँ सबैलाई अर्ग्यानिक पाउडरले चाहिँ भ्याएको थियो। अनि त्यसपछि चाहिँ हामी टक्क पुलमा आएका थियौँ। पुलको चाहिँ गण्डकी चाहिँ बढै रहेछ, खतरा देखेको थियो भ्यू चाहिँ गण्डकीको। अनि टक्क माथि छतमा बसी बसी भिडियोहरू बनाएँ मैले चाहिँ। अनि टक्क हेरेँ पछाडि धुलो हेर्नु न यस्तो उडिरहेको रहेछ नि अर्ग्यानिक पाउडर। अनि पुलको भ्यू पनि खतरा थियो, भिडियोमा भन्दा पनि अझै रियलमा यस्तो खतरा देखेको थियो। अनि हामी तालपोखरातिरबाट टक्क आएको। अनि तालपोखराको चाहिँ हिँड्दा हिँड्दै मैले चाहिँ माथिबाटै छतबाटै भिडियो बनाएँ तालपोखरामा चाहिँ। अनि त्यसपछि चाहिँ बन्द रहेछ आज। अनि तालपोखराबाट सिधै सिधै गयो। अनि त्यस बिसपुर पेट्रोल पम्पमाथि चाहिँ मान्छे झार्दै थियो। अनि त्यसपछि त्यहाँ चाहिँ यसो भिडियोहरू बनाएँ। अनि त्यसपछि बिचपुरबाट हिँड्यो। अनि टक्क A to Z अगाडि आएर भिडियो गराएको थियौँ। अनि सुन्तला सुन्तला खाँदै सब मान्छेहरू झरिसकेको थियो। आज चाहिँ शनिबार, पुरै बन्द थियो बजार चाहिँ, हल्का हल्का मात्रै खुलेको थियो। अनि पछि चाहिँ कोही थिएन के अरे, अगाडि मस्त अगाडिको सिटमा बसेको।